नमस्कार, डेली नेप्से एनालाइसिस लिएर उपस्थित भइसकेको छु म युएस कार्की र आजको भिडियोमा आज दिनभरि मार्केटमा के के भयो, अब के गर्न सकिन्छ र टेक्निकली मार्केट के कस्तो रहेको छ भनेर डिटेलमा भन्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र आजको क्यान्डल र भोल्युमलाई हेर्ने हो भने लोअर रिजेक्सन सहितको बुलिस क्यान्डल अथवा ह्यामर क्यान्डल बनेको छ भने भोल्युम हेर्ने हो भने हिजोको तुलनामा केही बढी भोल्युम आएको देख्न सकिन्छ। र यसरी सपोर्ट एरियामा ह्यामर क्यान्डल बन्दा र भोल्युम पनि केही बढिरहँदा कसरी लिने भनेर भन्नुभन्दा पहिला अथवा अबको रणनीति कस्तो बनाउने भनेर भन्नुभन्दा पहिला म तपाईहरूलाई नेप्सेको सामान्य जानकारी गराउनेछु। आज मार्केट 4.63 अङ्कले बढ्न गई 2586.23 अङ्कमा बन्द भएको छ। र इन्ट्राडे ग्राफलाई हेर्ने हो भने आज मार्केट सुरुवाती समयमा केही करेक्सन देखिएको थियो र पछि मार्केट साइडवेज बस्दै अन्तिममा 4 अङ्कले वृद्धि भएर बन्द भएको छ। र आज मार्केटमा कारोबार भएका सम्पूर्ण कम्पनीहरूमध्ये 126वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन् भने 77वटा कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन् र 11वटा कम्पनीका लगानीकर्ता भने अनचेतमा बस्न सफल भएका छन्। र सब इन्डेक्सहरूको अवस्थालाई हेर्ने हो भने आज अधिकांश सब इन्डेक्सहरू हरियो भएका छन्। ब्याङ्किङ सब इन्डेक्स नेगेटिभ देखिन्छ भने इन्भेस्टमेन्ट सेक्टर पनि केही नेगेटिभ देखिएको छ। त्यसैगरी माइक्रो फाइनेन्स पनि नेगेटिभ देखिन्छ भने अदर इन्डेक्स पनि नेगेटिभ देखिएको छ र अन्य सबै सब इन्डेक्सहरू पोजिटिभ नै रहेका छन्। र आजको मार्केटमा सबैभन्दा बढी कमाउनेमा न्यादी, एसएलबिएसएल, एसएपिडिबिएल, सिन्धु, एसएमएचएल लगायतका कम्पनीका लगानीकर्ता रहेका छन् भने सबैभन्दा बढी गुमाउनेमा एसएमबी, जेएफएल, एनटिसी, पिएफएल, एमएलबिएसएल लगायतका कम्पनीका लगानीकर्ता रहेका छन्। र आजको मार्केटमा टप टर्नओभर पिएमएलआइपी, न्यादी, एचडिएल, सिओआरबिएल, एनआरएन लगायतका कम्पनीको आएको छ। र आजको मार्केटमा टप ट्रान्जेक्सन भने न्यादी, एचडिएल, टिभिसिएल, एचआरएल, एनएफएस लगायतका कम्पनीको भएको छ। र आजको मार्केटमा टप भोल्युम भने पिएमएलआइपी, न्यादी, प्रभु, एमबिएल, जोशी लगायतका कम्पनीको भएको छ। र आज 4 अर्ब 60 करोड भन्दा बढीको टर्नओभर आएको छ, जसमा 1,86,705वटा किता सेयरको कारोबार भएको छ र 50,447वटा ट्रान्जेक्सन भएका छन्। 315वटा स्क्रिप्टको कारोबार भएको छ। यो त भयो नेप्सेको सामान्य जानकारी। अब टेक्निकली मार्केट के कस्तो रहेको छ भनेर हामी नेप्सेको चार्टबाट नेप्सेको एनालाइसिस गर्नेछौँ। र आजको क्यान्डल हामीले भनिसक्यौँ सानो ह्यामर क्यान्डल बनेको छ भने भोल्युम एभरेज भोल्युमभन्दा केही कम आएको छ, तर हिजोको तुलनामा केही बढ्न गएको छ। र यसरी सपोर्टको एरियामा पोजिटिभ क्यान्डल बनिरहँदा यसलाई हामीले पोजिटिभली नै लिन सक्छौँ। ह्यामर क्यान्डल भनेको बाइङ प्रेसरवाला क्यान्डल हो, तर नजिकै के छ त एउटा महत्त्वपूर्ण रेसिस्टेन्स छ। र के पनि देखिएको थियो भने अस्तिको दिनमा ठुलो करेक्सन देखिन्थ्यो, 33 अङ्कको करेक्सन थियो, तर लोअर रिजेक्सन सहितको क्यान्डल बनेको थियो र यो एरियामा केही बायरहरू छन् भन्ने देखिएको थियो, तर त्यो अनुसारको उत्साह भने मार्केटमा देखिन सकेन। र मार्केटले यो एरियामा ह्यामर क्यान्डल बनाए पनि केही सानो क्यान्डल बने तापनि कम्तीमा पनि मार्केटले यो 2647 40देखि यो 50को जुन एरिया छ यसलाई भोल्युमसहित ब्रेकआउट नगरुन्जेलसम्म न्यू इन्ट्रीका लागि भने त्यति राम्रो हुने देखिँदैन। तर आजको क्यान्डल हेर्ने हो भने केही पोजिटिभ आशा भन्ने देखाएको छ र यो एरियाबाट स्ट्रङली बायर देखिन्छन् अब भन्ने तपाईँहरू इन्ट्री गर्न सक्नुहुन्छ, नत्र भने यदि यो एरियाको ब्रेकडाउन भएर यो तल्लो एरियासम्म पनि मार्केट आउन सक्छ भनेर अनुमान लगाउन सकिन्छ। अहिलेका लागि मार्केट के छ त साइडवेज नै देखिएको छ। र यदि मार्केटले अझै भन्छु यो 2647को एरियालाई ब्रेकआउट गर्यो, जुन 2640 भन्दा माथि गएर स्ट्रङली भोल्युम आयो भने तपाईँहरूले इन्ट्री गर्न सक्नुहुन्छ है। र अब मार्केट विभिन्न सब इन्डेक्सहरू र अब मार्केट विभिन्न इन्डिकेटरहरूबाट पनि के कस्तो देखिएको छ त्यो हामी हेर्नेछौँ। र इन्डिकेटर हेर्नुभन्दा पहिला हामी हाइकेनासीबाट हेरौँ। हाइकेनासीबाट मार्केटलाई हेर्ने हो भने सेल सिग्नल भ्यालिड नै रहेको छ, तर हाइकेनासीमा क्यान्डल सानो सानो बनिरहेछ र अब स्ट्रङ ग्रिन क्यान्डल बन्छ भने पोजिटिभ हुन सकिन्छ। अहिलेका लागि सेल सिग्नल नै भ्यालिड रहेको छ। र अब सब इन्डेक्स अब विभिन्न इन्डिकेटरहरूबाट के कस्तो छ मार्केट त्यो पनि हेरौँ। एडीबाट मार्केटलाई हेर्ने हो भने आज अलिकति एकुमुलेट देखिन्छ, हिजो अस्ति स्थिर थियो भने आज केही पोजिटिभ देखिएको छ। र मार्केटलाई अझ हामीले हेर्ने हो भने बुलिन्जर ब्यान्डबाट मार्केटलाई हेर्ने हो भने यो कुरा हामीले अस्ति नै गरिसकेका छौँ, पोजिटिभ हुन खोजेको छ। र यदि अस्तिको क्यान्डलको हाई ब्रेकआउट गर्दै यो 40को एरिया 2640देखि 50को एरिया ब्रेकआउट गर्छ भने पोजिटिभ हुने देखिन्छ र त्यही एरियामा बुलिन्जर ब्यान्डको मिड ब्यान्डको पनि ब्रेकआउट हुने देखिन्छ र त्यसपछि मार्केट एकदमै बुलिस यात्रामा जान सक्छ भनेर हामी अनुमान लगाउन सक्छौँ। इचिमोको क्लाउडबाट मार्केटलाई हेर्ने हो भने मार्केट के देखिन्छ त अलि नेगेटिभ नै भनौँ, क्लाउडभन्दा तल छ भने यसलाई नेगेटिभ नै भनिन्छ, सेल सिग्नल भ्यालिड नै रहेको भन्न सकिन्छ, त्यस्तो पोजिटिभ भइसकेको छैन इचिमोको क्लाउडबाट। र त्यसै गरी एमएसिडीबाट मार्केटलाई हेर्ने हो भने एमएसिडीमा हिस्टोग्रामहरू सानो बनिरहेका छन्, त्यो पनि फिक्का बनिरहेका छन् भने यसलाई केही पोजिटिभ मान्न सकिन्छ। नेगेटिभ एरियामा हिस्टोग्राम बने पनि केही अब एमएसिडी लाइनले सिग्नल लाइन नजिक हुन गइरहेछन्, तर सेल सिग्नल भ्यालिड नै छ, त्यस्तो बाई सिग्नल आइसकेको छैन, अहिलेलाई वेट एन्ड सी नै देखाइरहेको छ एमएसिडीबाट पनि। र त्यसपछि हाम्रो अर्को इन्डिकेटर रहेको छ जुन एमएफआईबाट मार्केटलाई हेर्ने हो भने मार्केटमा स्मार्ट मनी केही इन्ट्री गर्दैछ कि भनेर देखाइरहेछ, त्यस्तो एकदमै स्ट्रङ भने भइसकेको छैन। आरएसआईबाट हेर्ने हो भने आरएसआईमा केही डाइभर्जेन्स देखिएको छ, यसको बारेमा हिजो पनि हामीले कुरा गरेका थियौँ, बुलिस डाइभर्जेन्स देखिन खोजिरहेछ, तर यो डाइभर्जेन्स भ्यालिड हुनका लागि कम्तीमा पनि आरएसआईले यो 44-45को एरियालाई ब्रेकआउट गर्नुपर्ने देखिन्छ भने यो प्राइसले पनि मार्केट पनि यो 40 भन्दा माथि गइसकेपछि यो डाइभर्जेन्स भ्यालिड हुने देखिन्छ। त्यसैले अहिलेका लागि वाच भने गर्न सक्नुहुन्छ, तर एकदमै पोजिटिभ भएर लगानी गर्न सक्ने अवस्था भने मार्केटमा छैन। र अब सब इन्डेक्सहरूको अवस्थालाई हेर्ने हो भने सबैभन्दा पहिला ब्याङ्किङलाई हेरौँ, ब्याङ्किङको अवस्था के कस्तो रहेको छ। ब्याङ्किङलाई हेर्ने हो भने ब्याङ्किङ साइडवेज नै रहेको छ, त्यस्तो एकदमै पोजिटिभ भइहाल्नुपर्ने अवस्था छैन, तर पनि घट्दा पनि त्यस्तो स्ट्रङली घटिरहेको छैन है, त्यसैले पोजिटिभ हो। यो एरियामा साइडवेज रहने जस्तो देखिन्छ। र ब्याङ्किङको बारेमा हामीले योभन्दा पहिला पनि कुरा गरेका छौँ कि जुन यो एरिया छ, यो माथिबाट घट्दै आएको जुन एरिया थियो है, यो एरिया यहाँबाट मार्केट घटेको थियो भने यो ट्रेन लाइनको ब्रेकआउट पछि ट्रेडरका लागि पनि पोजिटिभ हुने देखिन्छ भने अहिले लगानीका लागि हेर्दै हुनुहुन्छ भने तपाईँहरूले त्यो अनुसार पनि हेर्न सक्नुहुन्छ, तर सपोर्टकै एरियामा छ, तर एकदमै स्ट्रङली बाई गर्नका लागि यो माथिल्लो एरियामा छ, लगानी गर्नका लागि ब्याङ्किङ सेक्टरलाई हेर्न सक्नुहुन्छ, तर त्यति राम्रो देखिएको छैन है। डेभलपमेन्ट ब्याङ्कलाई हेर्ने हो भने डेभलपमेन्ट ब्याङ्क के देखिन्छ, डेभलपमेन्ट ब्याङ्कमा हिजो पनि केही पोजिटिभ थियो, आज एभरेज भोल्युम सहितको आज पनि पोजिटिभ क्यान्डल बनेको छ। तर अब तपाईँ न्यू इन्ट्रीका लागि हेर्दै हुनुहुन्छ भने अब डेभलपमेन्ट ब्याङ्क के देखिएको छ कि अब यो एरिया है, जुन हामीले फिबोनाचीबाट लगाएर फिबोनाची लगाएर हेर्ने हो भने यो एरियाको ब्रेकडाउन भएको थियो, जुन 0.618 एउटा महत्त्वपूर्ण सपोर्ट हुन्छ, त्यो एरियाको ब्रेकडाउन भएको थियो भने त्यसलाई रिटेस्ट गर्न गएको हो कि भन्ने पनि एउटा तरिकाले हेर्न सकिन्छ। त्यो भोलि नै त्यो कुरालाई प्रमाणित गर्ने देखिन्छ अथवा भोलि नै निर्धारण गर्ने देखिन्छ। यदि डेभलपमेन्ट ब्याङ्कले यो एरियाको ब्रेकआउट गरेर माथि जान्छ भने जुन 5340को एरिया छ त्यसलाई ब्रेकआउट गरेर माथि जान्छ भने एकदमै पोजिटिभ हुने देखिन्छ। र अहिलेको अवस्थालाई हेर्ने हो भने पनि बाई सिग्नल आइसकेको छैन है, त्यही एरियाको ब्रेकआउट पछि डेभलपमेन्ट ब्याङ्कमा बाई सिग्नल आउने देखिन्छ। हामीले फिबोनाचीबाट हेर्ने हो भने अहिले के हो त एउटा लामो समयको गिरावट पछिको रिट्रेसमेन्ट हो भन्ने देखिन्छ, तर भोल्युम बढिरहेकोले आज भोल्युम सहितको केही वृद्धि देखिएकोले वाच भने गर्न सकिन्छ है। र डेभलपमेन्ट ब्याङ्क पछि हाम्रो अर्को रहेको छ फाइनेन्सलाई हेरौँ। फाइनेन्स अलिक केही नेगेटिभ भइरहेछ पछिल्लो समयमा भने आज इन्डिभिजन क्यान्डल बनेको छ, हिजो केही वृद्धि देखिन्थ्यो, भोल्युम खास चाहिँ हिजो पनि आउन सकेको छैन, आज पनि छैन भने यसलाई पोजिटिभली लिनुभन्दा पनि वेट एन्ड सीकै तरिकाले लिँदा राम्रो। र फाइनेन्स पछि हाम्रो माइक्रो फाइनेन्स रहेको छ, माइक्रोलाई हेरौँ, माइक्रोको अवस्था के कस्तो रहेको छ। माइक्रोमा पनि त्यस्तो पोजिटिभ भइहाल्नुपर्ने अवस्था छैन, साइडवेज नै छ र यो एरियाभन्दा माथि रहन्जेलसम्म वेट एन्ड सी गर्ने हो। र यदि माइक्रो फाइनेन्स 4000 5000 भन्दा माथि गयो भने बाई गर्ने हो है माइक्रो फाइनेन्समा पनि समग्रमा भन्दाखेरि अहिले वेट एन्ड सी नै भन्छौँ। माइक्रो पछि हाइड्रो रहेको छ, हाइड्रोलाई हेरौँ। हाइड्रोलाई हेर्ने हो भने हाइड्रोमा आज वृद्धि देखिन्छ, भोल्युम पनि केही बढेको देख्न सकिन्छ। यो एरियाको ब्रेकआउट गरेर माथि गइसकेको छ भने अब हाइड्रोले चाहिँ स्ट्रङली बाई गर्नका लागि 3550 60 भन्दा माथि जानुपर्छ है। योभन्दा माथि गयो भने स्ट्रङ हुने देखिन्छ, नत्र अहिले साइडवेज नै रहेको छ र समग्रमा वेट एन्ड सी भन्छु। तर हाइड्रो सेक्टर र माइक्रोमा चाहिँ धेरै नै स्टकहरू हुने भएकोले यिनीहरूको स्टकको अवस्था हेरेर पनि तपाईँहरूले के गर्न सक्नुहुन्छ त लगानी गर्न सक्नुहुन्छ है। र त्यसपछि हाम्रो अर्को रहेको छ, अर्को सेक्टर भनौँ न, अर्को सेक्टर कुन छ त होटेल सेक्टर हेरौँ है। होटेल सेक्टरलाई हेर्ने हो भने होटेल्सको के देखिन्छ भनेपछिमा होटेल पनि साइडवेज छ, सपोर्टको एरियामा आएर साइडवेज बसेको छ, एकदमै स्ट्रङली भएको छैन, तर यो एरिया 5640को एरियालाई ब्रेकआउट गरेर माथि गयो भने तपाईँहरूले होटेल सेक्टरलाई बाइका लागि हेर्न सक्नुहुन्छ। अहिले सपोर्टको एरियामा छ। होटेल्स पछि हामी ट्रेडिङ हेरौँ है। ट्रेडिङ सेक्टरको के कस्तो रहेको छ त? ट्रेडिङ पनि त्यस्तो खासै पोजिटिभ छैन। मैले ट्रेडिङको बारेमा अस्ति पनि कुरा गरेको थिएँ। तपाईँले यो एरियाबाट अब ट्रेडिङलाई हेरिराख्नु भएको छ भने यो जुन एउटा फ्ल्याग प्याटर्न बन्न खोजिरहेको छ भन्ने कुरा मैले अस्ति पनि गरेको थिएँ। र यो फ्ल्याग प्याटर्न भ्यालिड भयो भने त्यसपछि तपाईँहरूले यो फ्ल्याग प्याटर्न या डाउन ब्रेक हुनु पर्यो या माथि ब्रेक हुनु पर्यो, त्यसपछि हेर्ने हो। अहिलेका लागि वेट एन्ड सी अलिक घटिरहेको छ। दुईवटा स्टक छ, प्रोफिट बुक पनि गर्न सक्नुहुन्छ है, त्यति एकदमै लोभी पनि बन्नुहुन्न। प्रोफिट छ भनेपछि ट्रेडिङ सेक्टरमा प्रोफिट बुक गरेर अरू सेक्टरतिर पनि हेर्न सक्नुहुन्छ। दुईवटा स्टक छन्, स्टकहरू हेरेर पनि गर्न सक्नुहुन्छ। समग्रमा ट्रेडिङ पोजिटिभ देखिएको छैन भन्दा पनि हुन्छ। इन्भेस्टमेन्टलाई हेरौँ। इन्भेस्टमेन्टलाई हेर्ने हो भने इन्भेस्टमेन्ट अहिले साइडवेज रहेको छ। अब एकुमुलेसन एरियामा चाहिँ छ, यो एउटा महत्त्वपूर्ण सपोर्ट हो र यसको ब्रेकडाउन हुन्छ भने अलिक नेगेटिभ हुन्छ भने यो एरियामा साइडवेज रहन्जेलसम्म वेट एन्ड सी। र यदि बाइका लागि हेर्दै हुनुहुन्छ भने यो कम्तीमा पनि यो जुन साइडवेजको छ 100 भन्दा माथि है, 100 भन्दा माथि इन्भेस्टमेन्ट गयो भने त्यसपछि तपाईँहरूले के गर्न सक्नुहुन्छ त? बाई गर्न सक्नुहुन्छ। र इन्भेस्टमेन्ट पछि हाम्रो अर्को रहेको छ, इन्भेस्टमेन्ट सेक्टर पछि हाम्रो म्यानुफ्याक्चर है। म्यानुफ्याक्चरलाई हेरौँ। म्यानुफ्याक्चरलाई हेर्ने हो भने म्यानुफ्याक्चर के देखिन्छ त? यो तल्लो एरियामा आइसकेको छ र एउटा म्यानुफ्याक्चरले अब यो एरियामा सपोर्ट लिइरहेको छ है। यो एरिया एकदमै महत्त्वपूर्ण सपोर्टको एरिया हो र त्यसकै आसपास सपोर्ट लिइरहेको छ भने लामो समय साइडवेज बसेको छ। र अब न्यू बाईका लागि हेर्दै हुनुहुन्छ भने अलि म्यानुफ्याक्चरमा चाहिँ अलिकति 7000 भन्दा माथि गएपछि न्यू बाईका लागि हेर्न सक्नुहुन्छ। यो 300को पोइन्टभित्र साइडवेज छ, यसमा चाहिँ त्यस्तो खास पोजिटिभ भइहाल्नुपर्ने अवस्था चाहिँ देखिँदैन है। र म्यानुफ्याक्चर पछि हाम्रो अर्को सेक्टर रहेको छ, अदर सेक्टरलाई हेरौँ। अब अदर सेक्टरलाई हेर्ने हो भने अदर सेक्टर पनि के छ त? यो एरियामा साइडवेज नै छ र अब सपोर्टमा आइसकेको छ है। सपोर्टको एरियामा आइसकेको छ भने यो एरियामा सपोर्ट लिएर बढ्न थाल्छ भने त्यो अनुसार रणनीति बनाउने। अहिलेका लागि वेट एन्ड सी छ, त्यस्तो पोजिटिभ देखिएको छैन। र अदर सेक्टर पछि हाम्रो नन लाइफलाई हेरौँ। नन लाइफलाई हेर्ने हो भने नन लाइफ के देखिन्छ त? नन लाइफ पनि त्यस्तो पोजिटिभ भइहाल्नुपर्ने अवस्थामा भन्ने छैन है। तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ के देखिएको छ त? साइडवेज छ, सपोर्टको एरियामा छ र अहिले नै इन्ट्री गरिहाल्नुपर्ने अवस्था छैन। कम्तीमा पनि 12,590 करिब करिब 12,600 भन्दा माथि गएपछि र भोल्युम पनि राम्रो आएपछि मात्रै तपाईँहरूले हेर्नुपर्ने देखिन्छ। कम्तीमा पनि 12,650 भन्दा माथि है, योभन्दा माथि गयो भने नन लाइफलाई हेर्ने, नत्र वेट एन्ड सी। सपोर्टको एरियामा छ, त्यो एरियालाई होल्ड गरुन्जेलसम्म राम्रै छ। लाइफलाई हेरौँ, लाइफ इन्सुरेन्स कस्तो छ। लाइफ इन्सुरेन्सलाई हेर्ने हो भने लाइफ इन्सुरेन्स पनि के छ त? साइडवेज छ, सपोर्टको नजिक आइसकेको छ। त्यसैले अब सेलका लागि हेर्ने होइन, त्यही भएर मैले सेलको कुरा गरिरहेको छैन। बाइका लागि हेर्ने बेला हो यो भनेपछि सपोर्टको नजिक आएको छ, यो एरियामा आएर पोजिटिभ साइन देखिन्छ भने तपाईँहरूले बाइका लागि हेर्न सक्नुहुन्छ, नत्र भने अहिलेका लागि भनेको वेट एन्ड सीको बेला हो। त्यसैले वेट एन्ड सी नै भन्छु। यसरी समग्र सब इन्डेक्सहरूलाई पनि हेर्ने हो भने मार्केटमा वेट एन्ड सी नै देखाएको छ। र कम्तीमा पनि मैले भनिसकेको छु, यदि मार्केटले यो 2640 भन्दा माथि जान्छ, 50 भन्दा माथि जान्छ, 2640 50को एरियालाई ब्रेकआउट गरेर माथि जान्छ भने तपाईँहरूले न्यू बाई गर्न सक्नुहुन्छ। यदि मार्केट अझै पनि यो जुन 2540को एरिया छ यसलाई ब्रेकडाउन गरेर तल आउँछ भने अझै पनि केही अङ्कले घट्न सक्ने सम्भावना देखाउँछ। त्यसैले वेट एन्ड सी गर्दा राम्रो हुन्छ। तर तपाईँहरूको सेक्टर, त्यसपछि तपाईँहरूको स्टकको ट्रेन्ड अप हुन सक्छ, त्यो अनुसार पनि तपाईँहरूले रणनीति बनाउन सक्नुहुन्छ। हस् त साथीहरू, अहिलेलाई यो भिडियो यति नै, बाँकी कुराहरू आउँदा भिडियोहरूमा गर्ने नै छौँ। भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।